हे महात्मा, मैले धेरै पाप गरेको छु। म परिवर्तन चाहन्छु। के तपाईँ मलाई शिष्य बनाउन सक्नुहुन्छ?
तिमी साँच्चै मुक्ति चाहन्छौ?
हो प्रभु, मलाई साँचो बाटो देखाइदिनुहोस्।
यो लट्ठी लिएर यात्रा गर। जब यो हरियो भई पात पलाउँछ, त्यही दिन तिमी शुद्ध भइसकेको ठान। त्यसपछि फर्कनु।
आज राति चारै दिशाबाट गाउँमा आगो लगाउँछौँ।
त्यसपछि लुट्न भने मज्जा आउनेछ।
गाउँ जलाउने? त्यो पागलपन हो। त्यहाँ बच्चा, वृद्ध, निर्दोष छन्। यो को हो रे?
म आफैले धेरै पाप गरेँ, तर आज म यो अपराध हेरेर चुप बस्दिनँ।
मार उसलाई। यो हरियो भयो, यस्तो कसरी?
गुरुदेव, हेर्नुहोस् भाइ, लट्ठी हरियो भइसक्यो।
भन त न, यस्तो चाँडै कसरी भयो?
चार डाँकाहरू गाउँ जलाउन खोजिरहेका थिए। मैले उनीहरूलाई रोकेँ। गाउँ बचाउनु पर्ने थियो।
पहिले तिमीले जे गर्यौ हाई स्वार्थका लागि थियो, त्यसैले पाप भयो। तर हिजो राति कठाई तिमीले अरूका लागि ज्यानको बाजी लगायौ।
त्यहाँ निस्वार्थ कर्मले तिमीलाई शुद्ध बनायो।
साँचो मोक्ष पूजा वा मन्त्रबाट मात्र होइन बरु निस्वार्थ कर्मबाट प्राप्त हुन्छ।
जब तिमी अरूको भलाइको लागि आफैलाई समर्पण गर्छौ।
अहिंसा परमो धर्मः, धर्महिंसा तथैव च।
अहिंसा नै सर्वोच्च धर्म हो, तर धर्मको रक्षाको लागि गरिने हिंसा पनि धर्म हो।